बिना बर्खाको काठमाडौँ यति बेला डुबानमा छ। हो, काठमाडौँको यो दृश्य हेर्नुहोस्, आज बुधबारको यो ताजा दृश्य रहेको छ। काठमाडौँ पुरै जलमग्न छ। पाइप फुटेर काठमाडौँको कयौँ ठाउँ अहिले डुबानमा छ, खास गरेर बबरमहल लगायतका एरिया। बबरमहलमा मेलम्ची खानेपानीको पाइप फुट्दा बाढी नै अहिले आएको छ। सरकारी कार्यालयहरू डुबानमा परिसकेका छन्। केही भिडियोहरू, यो लाइभै भिडियो हो जुन तपाईँहरूलाई मैले देखाइरहेको छु। काठमाडौँको बबरमहलमा मेलम्ची खानेपानीको मुख्य पाइप फुटेको छ। पाइप फुटेपछि अहिले त्यहाँ वरपर रहेका सरकारी कार्यालय समेत डुबानमा परिसकेका छन्। काठमाडौँ महानगर प्रहरीका कार्यवाहक प्रमुख एसपी विष्णु जोशीका अनुसार काठमाडौँ जिल्ला अदालत अगाडि पाइप फुटेको हो। वन परिसर, विशेष अदालत, जिल्ला अदालत लगायतका सरकारी कार्यालयमा बाढी पसेको छ। उनका अनुसार यो पाइप फुटेपछि काठमाडौँको खानेपानी नेटवर्क अवरुद्ध हुनेछ। अहिले बबरमहलमा नेपाल प्रहरी, काठमाडौँ महानगर प्रहरीको टोली खटिएको छ र भन्ने हो भने अब त्यहाँ चाहिँ खानेपानीको पनि समस्या हुन सक्छ। यो ताजा जानकारी म गराउँदैछु। काठमाडौँ अब बिन बरसात हो गया डुबान भनेर केही अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यो न्युज यति बेला मैले देखेँ। अनि ठ्याक्कै मैले पनि मेरो युट्युब च्यानल पनि यो तपाईँहरूलाई जानकारी गराइदिउँ। यो मेलम्ची खानेपानीको यो पाइप फुटेर बबरमहल एरियाको कयौँ सरकारी कार्यालयहरू अहिले पूर्ण रूपले डुबान भइरहेको छ। कयौँ भवनहरूमा पानी प्रवेश गरिसकेको छ भने रोडको अवस्था हेर्नुहोस् कस्तो छ। यो चाहिँ काठमाडौँको दृश्य हो। हुन त एकछिन यो कुनै एक्कासी आएको विपदा होइन, यो अप्राकृतिक रूपले भएको अर्थात् पाइप फुटेर भएको यो एउटा ठुलो समस्या हो र काठमाडौँमा केही समय खानेपानीको पनि अवस्थामा भयावह समस्या हुन सक्ने विज्ञहरूले बताएका छन्। अब यति बेला यो काठमाडौँको ताजा दृश्य म तपाईँहरूलाई मेरो युट्युब च्यानलबाट देखाउँदैछु। त्यहाँबाट त्यहाँका स्थानीय सञ्चारकर्मीहरूसँग पनि सहकार्य गरेँ मैले। अहिले त्यहाँ न्यूनीकरण हुने काम हदसम्म भइरहेको छ, तर अहिले यति बेला यो समाचार निकै नै अहिले नेपालको समाचारलाई अन्तर्राष्ट्रिय स्तरको मिडियामा पनि अनेक किसिमको कुराहरूलाई मिलाएर अहिले बनाइरहेको मैले केही ठाउँहरूमा पनि देखेँ। हुन त वास्तवमा यो एउटा निकै नै अचम्मको घटना एक्कासी घट्यो, न त बर्खा न त केही, काठमाडौँ भयो डुबान भनेर केही समाचारहरू पनि बनिरहेका छन्।